नमस्कार। शुक्र ग्रह अस्त भए अब के धार्मिक कार्यहरू गर्न मिल्छ त? शुक्र ग्रहको अस्तमा के कार्य गर्नुहुन्छ, के कार्य गर्नु हुँदैन र कहिलेदेखि अस्त रहेका छन् र कहिलेसम्म रहेका छन्, यहाँभित्र कस्ता कस्ता कार्यहरू गर्नु हुँदैन र साथसाथै कुन कुन राशि भएका व्यक्तिहरूलाई के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त, म अर्को प्रस्तुतिमा ल्याउने छु भने। र शुक्र अस्तको समयमा, बृहस्पति अस्तको समयमा के के कार्यहरू गर्नुहुन्छ, के के कार्यहरू गर्नु हुँदैन त, म तपाईलाई यो प्रस्तुतिमा विस्तारपूर्वक तपाईहरूलाई यसको वर्णन गर्नेछु। जुन विक्रम सम्वत 2082 सालमा भने अब केही दिनमा अब भने शुक्र ग्रह पनि अस्त हुँदैछन्। हाम्रा धार्मिक कार्यहरू, विवाह भए, व्रतबन्धहरू भए, यी प्रकारका यी कार्यहरू भने अब हामीले गर्न मिल्दैन, गर्नु हुँदैन भन्ने कुराहरू पनि विशेष गरेर बताइएको छ। जुन हाम्रो यहाँ करिब करिब रहनेछ माघको 15 गतेको समय अवधिसम्म भने जुन शुक्र ग्रह भने अस्त रहनेछन्। जुन मक्सिरको सायद 28, 27, 28 गते, 27 गतेको रात्रि 28 गतेको बिहानको समय भने बाट भने शुक्र ग्रह भने अस्त रहनेछन्। र यो अस्तभित्र के कार्यहरू गर्नुहुन्छ, सबैभन्दा पहिले म के कार्यहरू गर्नुहुन्छ भन्नेतिर म विशेष गरेर तपाईहरूलाई प्रस्तुति लिँदैछु। त्योभन्दा पहिले तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, किनकि शुक्र समृद्धि, आनन्दता र धन जीवनहरूमा दिने ग्रह पनि भनेर भनिने गर्दछ। र अब सबैभन्दा पहिले जुन बृहस्पति अथवा शुक्र अस्तमा के के कार्यहरू गर्न हुन्छ भन्ने कुराहरू विशेष गरेर म तपाईलाई विशेष गरेर बताउँदैछु। सन्ध्या, त्रिकाल सन्ध्या, प्रातः सन्ध्या, मध्याह्न सन्ध्या अनि सायं सन्ध्या, यी त्रिकाल सन्ध्याहरू गर्न मिल्छ। र त्यस्तै गरेर दुर्गा पूजा जो जति रहेका छन् नि पक्ष अन्तर्गत पर्ने र वर्ष वर्षमा उही समयमा जब आउँछन् ती पूजाहरू पनि विशेष गरेर गर्न मिल्छ, दुर्गा पूजा गर्न पनि मिल्छ। र चतुर्मासका व्रतहरू जो जति रहेका छन्, यसमा कुनै पनि यस्ता प्रकारका यी पर्वहरू आए भने तपाईँले पोहोर साल पनि गर्नुभएको थियो, अहिले आएर ग्रह अस्त भयो भने तपाईँले त्यो पूजापाठहरूलाई रोक्नु हुँदैन, अवश्यमेव गर्नुपर्छ, त्यसमा बाधा रहँदैन। र त्यस्तै गरेर तुलसीको पूजा, तुलसीको विवाह, तुलसीको मठमा हवन आदि कार्यहरू पनि अवश्यमेव ढुक्क निर्धक्कका साथ गर्न मिल्छ। र त्यस्तै गरेर जन्माष्टमी, रामनवमी, नवरात्रि, यम पञ्चक लगायत अर्को गति नभएका कर्महरू जो जति रहेका छन् नि ती कर्महरू कामनासँग जोडिएका कर्महरू होइनन्, नित्य रूपमा गरिरहेका पूजापाठहरू, व्रत हवनहरू, मन्त्र जपहरू भने निरन्तर रूपमा हामीले गर्न सक्दछौँ। र साथसाथै जुन जननाशौच अथवा जन्म भयो, कुनै पनि व्यक्तिको जन्म भयो र त्यसको नामाकरण आदि कार्यहरू गर्नु पर्यो भने अवश्यमेव गर्न पाउनुहुन्छ। कुनै पनि व्यक्तिको देहावसान भयो यो समयमा दाह संस्कार आदि कार्यहरू र मृतमा गरिने सम्पूर्ण कार्यहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। र साथसाथै ग्रहण लाग्यो, ग्रहणको समयमा त्याज्य कार्यहरू जो जति रहेका छन् तिनीहरूलाई त्याज्य गरेर ग्रहणको समयमा गर्न मिल्ने कार्यहरू अवश्यमेव गर्नुपर्दछ। र यी नित्य रूपमा गरिने कर्महरू भने चाहे गुरु अस्त हुन्, चाहे शुक्र अस्त हुन्, कुनै पनि अस्तहरूमा यसको कुनै प्रभाव रहँदैन अथवा यिनीहरूले विशेष गरेर गर्न मिल्दछ। र अब कुन कुन कार्यहरू गर्न मिल्दैन त, ठाडो रूपमा आदेश दिएको छ कि तिमी नगर है, गर्यौ भने अनिष्ट अवश्यमेव हुन्छ भनेर भनिएका कार्यहरू के के रहेका छन् त क्रमबद्ध हिसाबले म बताउँदैछु। च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक अवश्यमेव गर्दै गर्नुहोला है मित्र अनि महानुभावहरू। कुनै पनि नयाँ उद्यान अनि बगैँचाहरूको निर्माण गर्नु, जलाशयको निर्माण गर्नु, कुनै पनि गृहहरूलाई निर्माण गर्नु, गृहलाई निर्माण गर्नु, सम्पन्न गृहलाई निर्माण गर्नु, गृहलाई निर्माण सम्पन्न गरेर गृहमा प्रवेश गर्नु, चान्द्रायण आदि व्रतहरू। चान्द्रायण भन्नाले चन्द्रमासको आधारमा हुने, जस्तै तिथिगत रूपमा जुन मानिएका छन् नि त, जुनै मानव पञ्चमीमा मानव जुन आश्विन शुक्ल पक्षको नवमी भनेको के हो त, भनेको हाम्रो जुन दशमी भनेको विजय आदि कार्यहरू हुन् अथवा दुर्गा पक्ष हो भन्ने कुरा रहन्छ नि त। यी यस्ता पर्वहरू भने विशेष गरेर गर्न हुन्छ भनेर पनि विशेष गरेर भनिएको छ भने व्रत गर्न मिल्यो, तर उद्यापन भने यसमा गर्न, साङ्गे गर्न भने मिल्दैन। र साथसाथै तुलादानहरू गर्न, महादान गर्न, सोमयाग गर्न, अष्टका श्राद्ध गर्न, आग्रण्य अन्त्येष्टि कर्म गर्न, उपाकर्म गर्न, उपनिषद व्रत बस्न, वेद व्रत गर्न, काम्य वृषोत्सर्ग गर्न, शिशुको अतिक्रान्त संस्कार गर्न, दीक्षा ग्रहण गर्न, व्रतबन्ध गर्न, विवाह गर्न, कहिल्यै नगरेको देवताको दर्शन गर्न, कहिल्यै नगरेका तीर्थहरूमा गएर तीर्थाटन गर्न र कहिल्यै पनि भनौँ न पहिलो पटक ल्याएर मूर्तिहरू जो जति रहेका छन् मूर्तिहरूको प्राण प्रतिष्ठाहरू गर्न र त्यस्तै अग्निहोत्री कार्यहरू, चतुर्मास यागहरू, समवर्तन आदि दिव्य परीक्षा, एकाहा सप्ताह नवाह पुराण लगाउन अथवा मन्दिर निर्माणहरू गर्न अथवा कार्यलाई आरम्भ गर्न, देव स्थापना गर्न, हरेक ठाउँहरूमा प्राण प्रतिष्ठाहरू, मूर्ति प्राण प्रतिष्ठाहरू कार्यहरू गर्न भने शुक्र अनि बृहस्पति अस्तको समयमा विशेष गरेर वर्जित गरिएको छ अथवा यसलाई नगर्नु भनेर पनि विशेष गरेर बताइएको छ मित्र अनि महानुभावहरू। त्यसैले तपाईँका कामनासँग जोडिएका म कुनै पनि व्रत भनौँ न एउटा कामना जोडिएको के हो त भने हामीले म ग्रह शान्ति गर्दछु, मेरो अभिष्ट कार्य सिद्धि होस्, म विदेश जानको लागि भनेर भन्नुहुन्छ भने यो कार्यहरू गर्न पाउनु हुँदैन। तर देवताहरूलाई निमन्त्रणा गरेर हवन आदि पूजन आदि कार्यहरू गर्नु हुँदैन भने प्रतिष्ठित भइरहेका देवतालाई नित्य रूपमा सेवा आराधना भक्ति गरिएको ठाउँहरूमा यसमा पनि कुनै पनि ठाउँहरूमा गएर रुद्राभिषेक आदि कार्यहरू गर्न, चण्डी पाठहरू गर्न भने यसमा कुनै पनि दोषहरू मानिँदैन। त्यसै कारणले गर्दा यी शुक्र अस्तको समयमा भने विशेष गरेर वर्जित कार्यहरू रहेका छन्। यी कार्यहरू यदि हामीले त्यो समयमा गऱ्यौँ भने अथवा ग्रह अस्त भएको समयमा यदि गऱ्यौँ भने यसको पूर्ण लाभ, यसको पूर्ण फल भने हामीले विशेष गरेर प्राप्ति गर्न सक्दैनौँ। त्यसैले वर्जित बनिएका कार्यहरूलाई वर्जित गर्नुपर्दछ र यदि यो समयमा गर्नु भनेका कार्यहरूलाई गर्नु भनेको अत्यन्त लाभ रहने गर्दछ भन्ने कुराहरू मैले स्पष्टसँग तपाईँहरूलाई बताएँ। र तपाईँको मनमा पनि कुनै जिज्ञासा रहेको छ, म यो कार्यहरू गर्दैछु, यो कार्यहरू गर्न मिल्छ या मिल्दैन गुरुजी भनेर यदि तपाईँको मनमा कुनै जिज्ञासा रहेको छ भने त्यो जिज्ञासालाई तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँको त्यो उचित राय सल्लाह शास्त्र अनुसारका निर्णयहरू म तपाईँहरूलाई विशेष गरेर प्रदान गर्नेछु, दिँदै जानेछु भन्दै आजको विशेष गरेर शुक्र अस्त विशेष प्रस्तुतिबाट भने म तपाईँकै चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, रक्षा गरे कुलदेवता, सबैको जय होस्, मङ्गलमय होस्। राधे राधे।